दर्शकवृन्द नमस्कार। हामी आवाज भित्रको जनआवाज लिने क्रममा अहिले सिद्धार्थनगरको नगरसभा हल बाहिर हामी केन्द्रित छौँ। सुरेन्द्र छेत्रीजी नमस्कार।
नमस्ते।
के छ यो सभा अहिले दनादन कार्यक्रम पनि भइरहेछ, निकै एक्साइटमेन्ट पनि छ। यहाँहरूले यो कार्यक्रमलाई कसरी हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
यहाँ अहिले जुन आयोजक तपाईँको चाहिँ नि अर्को कुन चाहिँ संस्था त्यो भने होइन, तर त्यो तपाईँको चाहिँ नि नगरपालिकाले गर्नुपर्ने चिज चाहिँ नि त्यो गरेन। जुन तरिकाले यिनीहरूले चाहिँ नगरपालिकाले बोलाउनु पर्ने जुन मान्छेहरूलाई चाहिँ नि हामीलाई पनि अब हामीले थाहा पाएर आएको ऋषि धमला आछ भनेर 3 बजे कार्यक्रम हुँदा 4 बजे कार्यक्रम सुरु भयो।
यो कार्यक्रम ऋषि धमलाको हो कि नगरपालिकाको हो?
त्यो त नगरपालिकाले हुनु पनि हेर्दा त ऋषि धमलाको जस्तो देखियो नि त, यो त नगरपालिकाको हुनुपर्ने हो।
ए
आयोजक त नगरपालिका हुनु, त्यहाँ त आयोजक अर्को छ, नगरपालिकाको भवनमा बनाइरहेको छ।
नाउँ तेरो गाउँ मेरो भयो।
तर मैले भन्नु पर्दा के हो भने त्यहाँ जति पनि मान्छेले बोले, राजनीतिक हिसाबले बोले अनि चाहिँ गए, सुन्ने मान्छे त्यहाँ छैन होइन।
छैन,
त्यो त एउटा कार्यक्रम जस्तो राखे। तर एउटा कुरा के छ भने, एउटा कुरा मैले एउटा के भन्न चाहेँ भने त्यो जुन विषयवस्तुभन्दा बाहिर गइरहेछ। विषयवस्तु त्यहाँ के छ भने त्यहाँ एउटा एयरपोर्ट सम्बन्धी कुरा भएछ र उपनगरपालिका गरेको कुरा व्यवस्थित गरेर उपनगरपालिका बनाउने भन्ने कसरी बनाउन सकिन्छ?
फोहोर मैला सम्बन्धी होला, नगरपालिकालाई व्यवस्थित गर्ने पर्छ। यो छलफलले केही सार्थकता पाउला जस्तो छ कि छैन?
पाउँदैन। हिजोको चाहिँ 35 वर्षसम्म यहाँहरूले चाहिँ गर्न नसकेको हिजोको खालि हजुरको के छ भने हिजो तपाईँ राजनीतिक भागभन्डा गरेर खालि प्रधानमन्त्रीको लुची चाँडो गर्ने हिसाबले त्यो भएन। अहिले चाहिँ राष्ट्रपतिको सरकार चाहिँ नि अब यो बालेन सरकार आएको छ। बालेन सरकार अहिले त्यो टेलर दिने कारण किनभने हिजोको चाहिँ दुई तिहाईको सरकारमा हुँदा नि उपनगरपालिका बनाउने भन्ने कुरा हो।
त्यसलाई टेलर दिनलाई गरेको कार्यक्रम जस्तो लाग्यो।
थियो सबभन्दा मैले विषयवस्तु के हो भने एयरपोर्ट र त्यहाँदेखि फोहोर मैला व्यवस्थापन समिति।
यो एयरपोर्ट जुन छ नि,
हजुर,
यो सुचारू रूपमा सञ्चालन होला त के छ? यो यसको वास्तविक राम कहानी गणित कहाँ अड्केछ?
यो चाहिँ कुनै हालमा हुनै दिँदैन। यो भन्नुपर्दा कि काठमाडौँको व्यवसायी साथीहरूले, होटल व्यवसायी साथीहरूले, ट्राभल एजेन्सी साथीहरूले उहाँको चाहिँ व्यवसायलाई र विभिन्न हाम्रो पर्यटन विभागका हिजोको दिनको कुरा छ। अहिले नयाँ सरकार आएपछि यिनीहरूले के गर्छ कसो गर्छ त्यो मैले भन्न सक्दैन। तर हिजोको दिनमा नै यो सुचारू हुनुपर्ने। तर यसमा चाहिँ खरबौँ जब यो सुचारू गर्न छैन भने, यो सुचारू गर्न सक्दैन भने यत्रो खरबौँको लगानी किन गरियो?
त्यही त, जनताको पैसा बालुवामा अनि नेताहरूको पैसा होटल रेस्टुरेन्टमा भन्छ।
यत्रो महिनाको बालुवा पानी हाले जस्तो होइन। हजुरको भन्नुहोस्, महिनाको 3 करोड चाहिँ यसको ब्याज दिनु परिरहेको छ। महिनाको 3 करोड ब्याज दिनुपर्ने छ एयरपोर्टबाट भने त्यो आखिर हाम्रै करको पैसाहरू ल्याएर गरेको छ।
यो एयरपोर्टबाट।
त्यो सुचारू किनभने भारतसँग जबसम्म यो स्थिर सरकारले गरेर त्यो कोर्डिनेसन गर्दैन तबसम्म यो चाहिँ सुचारू हुन सक्दैन, कुनै पनि हालतमा गर्न सक्दैन।
सुरेन्द्रजी, एउटा जाँच जाँदै यहाँ बेलैयातर्फ पनि केन्द्रित हुनुहुन्छ।
हजुर हजुर,
बेलैया पनि अहिले निकै व्यवस्थित भएको जस्तो छ। सरसफाइ फोहोर मैला व्यवस्थापनको विषयमा त्यहाँ के छ, यथास्थिति के छ?
फोहोर मैला व्यवस्थापन केही एउटा छँदै छैन। त्यहाँ व्यवस्थापन भएकै हिजो चाहिँ हाम्रै बेलैया गाउँ समाजमा म आफै नेतृत्व गरेर अध्यक्ष हुने बेलामा हिजो त्यहाँ के अरे बेलैयामा हामीले चाहिँ त्यहाँनिर हाम्रो बेलैया गाउँ समाजबाट म आफै अध्यक्ष भएको 3टा ट्र्याक्टर सामान ल्याएर हामी आफै त्यहाँ जिम्मा लिएर सरसफाइ गर्थ्यौँ। त्यतिखेर सरसफाइ र अहिलेको सरसफाइ केही पनि छैन। हेर्नुहोस्, र मैले भन्नुपर्दाखेरि यहाँ कार्यकारी अधिकृत हाम्रो टिकादत्त राईको बेलामा चाहिँ 2067 साल 66-67 सालमा चाहिँ त्यो हाम्रो ओम सत्यामा चाहिँ 6 बिघा 12 कट्ठा जग्गा किन्यो।
यो पनि निकै विवादास्पद छ है, त्यत्रो करोडौँ करोडौँ लगानी भइसकेको चिज,
विवाद हुने कारण हाम्रो राजनीतिक भागभन्डा यहाँ एउटा बैठक बस्छ, नगरपालिका एउटा बैठक बस्छ, बनाउने भन्ने कुरा हुन्छ। अनि त्यहीको बैठकको मान्छेहरू चाहिँ राजनीतिक हिसाबले चाहिँ गएर त्यहाँको जनतालाई उस्काइन्छ, उस्काएपछि चाहिँ नि फेरि बनाउन दिँदैन।
यसमा कुन कुन राजनीतिक पार्टीको विशेष संलग्न भयो?
विभिन्न पार्टीका अहिले त राष्ट्रपति 6वटा पार्टी छ, तर हिजोका विभिन्न पार्टी राष्ट्रमा त अहिले आयो, तर हामीलाई आशा छ। तर अहिलेको बालेन सरकारले के भनेको छ भने थोरै बोले धेरै बोलेर केही हुनेवाला छैन। बालेन सरकारको म एउटा कुरा के भन्न चाहन्छु, उहाँले के भन्छ कर्णालीमा बनाउनु पर्छ, उसले के आवश्यकता अनुसार बनाउनु। तर हामीलाई सिद्धार्थ नगरपालिका सबभन्दा आवश्यकता भनेको फोहोर मैलाको छ र फोहोर मैलाको छ।
फोहोर मैला है।
तर त्यो चाहिँ 6 बिघा 12 कट्ठा जग्गामा चाहिँ नि लगाएपछि हामी आफै लाग्छ त्यो बिघामा त्यो ठाउँमा फोहोर मैला व्यवस्थित गर्न सक्दैन। हामीले डन्डामा चाहिँ 4 महिनाको लागि 4 महिनाको 6 महिनाको लागि दिएको, तर 4 वर्ष लगाइदियो, तर गर्न सके सक्छ।
यो पनि एकदम
तर यहाँ होइन कि यो राष्ट्र अहिलेको स्थिर सरकार जो सम्मान्य प्रधानमन्त्री अब बालेन शाह छ नि, उहाँहरूसँग चाहिँ नगरको प्रमुखहरू चाहिँ उहाँ गएर यो चाहिँ उहाँ गएर कि हो कि मेरो प्रमुखज्यूले
यसको सल्युसन त्यहाँबाट आउला जस्तो छ।
त्यो गरेपछि अवश्य चाहिँ त्यो चाहिँ हाम्रो फोहोर मैलाको व्यवस्थापन हुन्छ। र चाहिँ यो यसको लागि चाहिँ यो चाहिँ हाम्रो यो गौतम बुद्ध एयरपोर्टको लागि बिना यहाँको जनता सबै नउठेर हामी आउनुहोस्, हामी यसको लागि धेरै चिज गऱ्यो, हामी अरूलाई यसलाई, किनभने हिजो सिङ्गो नेपालै त हाम्रो बेलैया गाउँ समाजले बचाएको पनि थियो। हामीले त्यहाँ बसेर हामीले ल हेर्दै त 5 दिन हामीले चक्का जाम गरिदिन्थ्यो बोर्डरमा, कसरी सुचारू हुँदैन, गर्नु पऱ्यो नि, नगरेको
देश बन्द भएको बेलामा बेलैयाले नाका खोलेर काठमाडौँको जनतालाई
देश सबै हामीले सामग्रीहरू पुऱ्याएर उहाँहरू गरेर सबै बर्डर बन्द थियो, तर हामी बेलैयामा त हामी बन्द गर्न दिएन नि।
पुऱ्याएको हो, यो त इतिहास छ।
त्यही अनुसार हामीले त्यहाँनिर यहाँबाट थ्रेडिङ दिनु पर्छ, यहाँबाट दिनुपर्छ। तर के छ हाम्रो यहाँ नगरपालिकाको खै राजनीतिक, जहाँ राजनीतिक विकास र राजनीतिक घुसपेट हुन्छ त्यसले विकास लिन सक्दैन।
Thank you so much सुरेन्द्रजी, तपाईँले आफ्नो अमूल्य समय आज हामीलाई प्रदान गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्
हामी आगामी दिनमा पनि सम्पर्क बनाइ नै राख्नेछौँ। अहिलेलाई छोटो बिदा चाहन्छु।
हस् हस्, नमस्ते।
हस् त नमस्कार।
बसेको विद्यार्थी एउटा जेनजी विद्रोह भइसकेपछि जुन रूपमा तपाईँ चुनावमा होमिएर पनि सक्नु भएको छ होइन, अबको तपाईँको योजना चाहिँ मेरो एउटा व्यक्तिगत विद्यार्थीको हैसियतले अथवा तपाईँ जतिको।
विषयवस्तु राखिएको छ। त्यो विषयवस्तुमा तपाईँको महानगरपालिकाको विषयमा कहीँ कसैको जाने बारेको छैन, त्यसलाई चाहिँ हामी उठाउनुपर्छ, तपाईँलाई सहयोग हुन्छ। अर्को कुरा जुन मेन मुद्दा दोस्रो मुद्दा छ एयरपोर्टको बारेमा। एयरपोर्टको बारेमा यदि एयरपोर्टको बारेमा भएन भने यहाँको उद्योगीहरूको हालत मलाई थाहा छ, यहाँ जनताको हालत थाहा छ, यहाँ उनीहरूको हालत थाहा छ। र यहाँ विभिन्न सङ्घ संस्थाले काम गरेको छ, सञ्जाल यही छन्, त्यो मान्छे यही छन्, सङ्गठन यही छन्, सबले यसको बारेमा आवाज उठाएको छ, आवाज उठाएको छ। र म के भन्न चाहन्छु, सुझाव के दिन चाहन्छु भने यो जति पनि आवाज उठाउने संस्थाहरू छन्, ती संस्थाहरू प्रश्न नगरपालिका सम्बन्धित निकायहरूसँग एकपल्ट सम्पर्क गरेर यसपछि आन्दोलनको घोषणा गरौँ। मेयर साहब भन्नुभएको थियो यो आन्दोलनमा के हुनेवाला छैन, हामी धरना दिनुपर्छ, प्रदर्शन गर्नुपर्छ, छलफल गरौँ, या धरना दिनुपर्छ कि आन्दोलन जो यहाँ मेयर हुनुभएको छ, हामीले चाहिँ भाग्यशाली छौँ। किन भाग्यशाली छौँ भने न उहाँले पैसा खानुहुन्छ न खाना दिनुहुन्छ, र काम गुणस्तर काम जुन गर्दैन उसको माथि मात्रै आँगुर दिनुहुन्छ। म के भन्न चाहन्छु भने जस्तै यो नगरमा चाहिँ काम भइरहेको छ, विकास भइरहेको छ, यदि आएको छ, काम भएको छ, पिच भएको छ, तर गुणस्तर छैन, गुणस्तर छैन। 6 महिनामा पिच निक्लिन्छ, 6 महिनामा चाहिँ गएर निक्लिन्छ। यस कारण म के भन्छु, यो चाहिँ दोष चाहिँ के अरे मेयर साहबको होइन, हाकिमको होइन, प्राविधिकको हो। प्राविधिकले चेक गर्दाखेरि माटो लगाएर कतरा त्यसले बाटो बनाइदिन्छन्, त्यसको को जिम्मा लिने? त्यस कारण त्यो चाहिँ के भन्न चाहन्छु मेयर साहबलाई, त्यस्ता प्राविधिकलाई कारवाही गर्नुपर्छ जसले बनाएको बाटोहरू 6 महिना भित्किन्छ, 1 सालमा भित्किन्छ, त्यो पैसा कहाँ जान्छ? आखिर पैसा जनताको पैसा हो। जुन पैसाले जुन रोड 10 साल चल्ने, 20 साल चल्ने हुन्छ, त्यो एक रोड 1.5 वर्षमा खतम हुन्छ। त्यसकारण अर्को कुरा के छ, मेयर साहब चाहन्छ हरियाली होस्, फुलबारी होस्, तर मेयर साहबले सहयोग पाउनु भएको छैन। मेयर साहबलाई यही 13 वार्डका साथीहरूले पुरा सहयोग गर्नुभएको छैन। यदि पुरा सहयोग गर्ने भने यो हरियाली पनि हुन्छ, हरेक कुरा हुन्छ, तर सहयोग पाउनु भएको छैन। यसको लागि म धेरै समय लिन चाहदिनँ। तर झम्मारी आउनुभएको छ। अरू के भन्न चाहन्छु, यसरी खालि घुमेर मात्र हुँदैन। तपाईँ खालि घुम्नुहुन्छ, आफ्नो नामले संस्थाको नाम लिनुहुन्छ र हाम्रो एयरपोर्टमा कहिले पनि आउनुभएको छैन, कोही केही पनि भएन। तपाईँ त्यहाँ आवाज उठाइदिनु काठमाडौँमा सम्बन्धित ठाउँ उठाइदिनु पऱ्यो, जहाँ 13 सांसद छन् अहिले, अन्य पार्टीको 13 सांसद छन्, 12 सांसद छन्, त्यो सांसद के हेरेर बसिरहेको छ? त्यो सांसदले मुद्दाहरू उठाउनु पऱ्यो नि, जनताले बुझ्नु पऱ्यो नि, जनता हेर्नु पऱ्यो नि, जनता सुनेकै छैन सांसदले बोलेको। यहाँ बोल्नुपर्छ, यहाँ आफ्नो नगरमा आएर बोल्नुपर्छ, अनि बल्ल हुन्छ। यति भन्दै म आफ्नो धन्यवाद।
ठाउँमा माटोलाई समातेर कसम खाएर भन्छु, म देश बनाउने अभियानमा आजबाट सुरुवात गरेको छु। 13 नगरवासीलाई आयो, तपाईँले पनि आज जवाफ दिनुपर्छ। सिद्धार्थ नगरपालिकाको जनतालाई तपाईँले आज जवाफ दिनुहुनेछ। अरू कुरा म भन्न चाहन्न, जनता जनार्दनलाई।
कम ट्याक्स लागोस्, त्यसको दायरा फराकिलो होस्। सिद्धार्थनगर नगरपालिकामा अवस्थित गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट छिटोभन्दा छिटो सञ्चालन होस्, जुन आफ्नो हर जग्गा राखेर ब्याङ्कमा लोनमा पीडित छन् यहाँको व्यापारीहरू, सरकारको पनि अर्बौं अर्बको रुपियाँ लागिसकेको छ, त्यो छिटोभन्दा छिटो यसको समाधान होस्। सबैको मूल मन्त्र यही हो। र साथै दुई चार चिज अझै आयो, हाम्रो वार्ड अध्यक्षज्यू किन आउनु भएन, हाम्रो मेयरज्यू किन आउनु भएन, पहिलेदेखि यो प्लान बहुत पहिलेको थिएन।
यो आजको प्लान हो। त्यस कारणले साथीभाइहरू पनि बाहिर गइसक्नु भएको थियो। र दामोदर दाई आउनुभएको छ। सबैको उहाँ सबभन्दा उमेरको व्यक्तित्व हुनुहुन्छ। सबैको मायादेवी गाउँपालिका र सियारी गाउँपालिका, इभन